नचाख न हौ, यहाँ भिडियो गरी। सानो यहाँ हेर, तिम्रो लागि कति राम्रो रमाएको। ल नानीको लागि सपिङ गरेर आइसकेँ।
बाबुको जस्तै अनुहार छ नि होइन।
गर्ने मम्मी अहिले यस्तो हुनुहुन्छ, भरे कस्तो हुनुहुँदो रहेछ हेर। साँच्चै रोक्यो क्या मम्मीको त। यो फापरको रोटी रे। नेचुरल कपाल चाहिँ यस्तो छ, कस्तो देख्यो भन त होइन? ला मम्मीलाई मेरो कपाल कस्तो लाग्यो अरे कलर मम्मी? त्यही मन परेको यो लुगा। अनि पास्नीमा यस्तै नर्मल लुगा लाउँदा हुँदैन मम्मी?
लु 9 बजिसक्यो, अब घर जाने कि नजाने?
हो आउनु नमानेको छोरी त। हेलो एभ्रिवान, नमस्ते, सेवा अनि welcome back to my YouTube channel again. म सुधा राई श्रेष्ठ फेरि पनि आइसकेको हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा छ हाम्रो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि म चाहिँ डेली भ्लग गरिरहेको छु होइन, अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु नै भनौँ न होइन। अहिले चाहिँ म डेली नै गर्न
हजुर हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई आफ्नो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेँ हजुरहरूको सामने।
सो गाइज, अनि हजुरहरूले यस्तो भिडियो हेर्दाखेरि तपाईँहरूले पक्कै पनि कतै नजरअन्दाज गर्नुभयो भने होला यिनीहरू कहाँ जान लागेछ बाहिर भनेर होइन। पक्कै पनि हामी चाहिँ बाहिर जान लागेको। अनि यो चाहिँ मेरो एकदमै अहिलेको, अनि this is our outfit होइन।
आउँदैछु।
आउटफिट त के छ, यस्तै छ साथीहरू। अब बाहिर हिँड्दाखेरि जहिले पनि मैले चाहिँ बच्चालाई फिट गर्दाखेरि चाहिँ सजिलो होस् भन्ने टाइपको लुगा लाउनु पर्ने हुन्छ। I think यो लुगाले मलाई सुहाएको छ होला, यस्तो टाइपको मैले लगाएको थिइनँ खासै।
ल तिम्रो गिफ्ट त्यो
यो चाहिँ अनि कुल कुल शीतल छ यो चाहिँ होइन। अनि साथीहरू आज चाहिँ हामी कहाँ जाँदैछौँ भने मेरो कपाल हेरौँ ल। फर्स्टमा यस्तो छ मेरो नेचुरल कपाल। अस्ति नकाटेको भए अलिक लामो हुन्थ्यो होला, तर मैले काटेँ होइन।
गर्मी नै गर्मी,
कति गर्मी, पागल हुनु लागिसक्यो साथी। यो यस्तो छ कि होइन, 37 38 38 डिग्री सेल्सियस भइरहेछ होइन।
पसिना फेरि त्यस्तै आउँछ होला।
तै पनि आज त अलिकति कुल मौसम भइरहेछ, तर पनि फ्यान बिना त बस्नै सकिँदैन साथी, यस्तो गर्मी छ। अनि त सो गाइज हामी चाहिँ अब निक्लिसक्यौँ घरदेखि चाहिँ। अनि यता मम्मी र छोरी, मम्मी से हाई आजको भ्लगमा।
हाई।
सबैजना उस्तै उस्तै पो लुगा लगाएछ त, अझ पिङ्की पिङ्की भएर हिँडेछौँ सबैजना। अनि कान्छी पनि हावा आयो कस्तो आनन्दले। जा मम्मीले लाउ न छैन छैको। अनि आऊ त सुजन, तिमी पनि यता आऊ न सबैजना। सो गाइज आज चाहिँ हामी सबैजना भएर, सबै म मात्रै होइन, सुजन मात्रै होइन, नानी मात्रै होइन, मम्मी सबैजना हामी होल फ्यामिली नै आज हामी कहाँ जाँदैछौँ? डेटिङ भनिदिउँ न होइन, फ्यामिली डेटिङ जाँदैछौँ।
घुम्न
डेटिङ हजुर के भयो मम्मी, के भयो? ल हतार हतार भएर लु हिँड्नु मम्मी अगाडि हिँड्नु न ल। सो अब चाहिँ हामी आज चाहिँ हाम्रो फ्यामिली डेटिङ। हाँ क्या हुआ? बल कौन से बल? ए ल अब त्यसरी बस्ने बेला अलिक भएको छैन। ल गर्मी घाम भन्नुहुन्छ भने नि साथीहरू, अब कति डिग्री भयो आज? आमामामामा गर्मी त नि। अङ्कल दिजु लु जाम जाम। ल साथीहरू अब चाहिँ हामी सबैजना गयौँ। अङ्कल से हाई।
हाई
हामी चाहिँ छिटै गएर छिटै आउनु पर्नेछ।
हाई।
किन अङ्कल भनिदिनु आज तपाईँको मुखमा?
किन किन?
बिहेमा खाने
किनकि हामीले यहाँ बिहेमा के गर्नुपर्नेछ त आज?
यहाँ पनि अर्को बिहा छ।
तीर्थी भोज।
पिर्ती भोज,
पिर्ती भोज।
भित्री
पिरती भोज हो क्या खासमा चाहिँ, पिरती भोज होला क्या, अनि पिर्ती भएको होला क्या, मलाई त्यस्तो लाग्छ होइन। पिरती माया होइन, तर बिहे भनेको होइन एकदमै त्यसरी बन्धन हो नि त, बिहे बन्धन। अनि त्यसलाई चाहिँ पिरतीबाट चाहिँ पिर्ती भएको हो कि जस्तो लाग्छ कता कता। सो भन्दै साथीहरू गर्मी नभन न, गर्मी गर्मी भन्यो भने झन् गर्मी हुन्छ क्या।
गर्मी रे हत्तेरिका कता होइन आउने,
के भयो मम्मी?
भयो।
गर्मी भयो अरे मम्मीलाई धेरै,
मम्मीलाई
तातिएको रहेछ क्या गाडी।
मम्मी उता गर्मी कि यता गर्मी हो?
मोबाइल जाउन्जेल त पानी नै परिरहेको थियो, गर्मी थिएन, अहिले त गर्मी भइरहेछ।
तर गर्मी उतै यहाँ
यता र उता उति नै हो।
उति नै है।
अझ म त पर्छ, चिसो चिसो हावा आउँछ।
त्यसो भए हामी पनि उतै बसाइ सर्याइ हुन्छ होला है साथीहरू। यस्तो तरिकाले चाहिँ गाह्रो छ अन्त।
पहाड कस्तो क्लियर देखेको।
वाउ, आज त वेदर कस्तो दामी देखिएको। My God, wow, पहाड यतातिर वाउ क्लियर के, पानी परेर घाम लाग्यो जस्तो वेदर देखिरहेछ।
पहाड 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 क्लियर क्या।
के राम्रो।
चट्ट भएछ त।
यो कटुन्जेल मात्रै
खोलौँ खोलौँ, होस् होस् खोलौँ, म त मर्छु, पागल हुन्छु। मलाई सबैभन्दा उयो सजाइदिए जस्तो हुन्छ क्या, आनन्द भयो।
हावा आउँछ त, बरु मजाले हावा।
धुलो उडिरहेको छ नि, धुलो उड्दा सबै स्वास्थ्यलाई राम्रो हुन्छ। यो नयाँ मेरो नयाँ कपडा पुरानो हुँदैन, कालो होइन।
ल साथीहरू, हामी चाहिँ कहाँ जाँदैछौँ भनेदेखि आज चाहिँ हामी एकदम हाम्रो लुक्स चेन्ज गर्नु जाँदैछौँ क्या, होइन? अनि आफूले आफूलाई मेकओभर, हामी सबैजना मेकओभर गर्नुको लागि जाँदैछौँ। अनि कहाँ भनेदेखि अस्ति उद्घाटन गरेको थियौँ नि, हो त्यहाँनिर अस्ति नै चाहिँ एकदमै बढी उहाँहरूको कस्टमर भएको कारणले गर्दाखेरि हामीले सर्भिस लिन पाएको थिएनौँ। अनि आज चाहिँ टाइम निकालेर हामी जाँदैछौँ है। अनि आज चाहिँ मैले चाहिँ मलाई कपाल कलर गर्न मन छ है, कालो कपाल छ क्या, होइन, कलर गर्न मन छ। अनि कपाल पनि कलर गरौँ, अनि केयर त गर्नु पर्यो। अनि त्यही भएर हामी जाँदैछौँ।
परो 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 हामीले केयर गर्नै परो।
अनि हाम्रो मम्मी पनि अलिक कालो कालो हुनुभएको छ धेरै होइन। मम्मीको जुन चाहिँ त्यो फेस छ नि, त्योभन्दा पनि मम्मी अटोमेटिक एकदमै धेरै स्किन एकदम कालो भएको छ क्या हाम्रो मम्मीको, डार्क भयो क्या।
ल डार्क भयो।
पहिले जे होस् मम्मीको पहिले पहिले फोटो हेर्दाखेरि चाहिँ मम्मी गोरी, अनि अहिले चाहिँ मम्मीको फेस अलिक डार्क भइरहेछ क्या होइन। अनि त्यहाँनिर चाहिँ स्किनको त्यो सबै मजाले चेकअपहरू गर्नुहुँदो रहेछ मेसिनबाट। अस्ति मैले अलिकति भिडियो पनि गरेको थिएँ। अनि खासमा चाहिँ मम्मीको के भएर हो त भन्दाखेरि भनेर अनि हामी जाँदैछौँ, हाम्रो लागि भन्दा पनि मम्मीको लागि जाँदैछौँ आज हामी है साथीहरू। Stay tune. अनि साथीहरू अर्को कुरा चाहिँ मैले भन्नै बिर्सेँ क्या, अर्को चाहिँ हामी अब नानीको पास्नी आउन लाग्यो, अनि त्यसको लागि चाहिँ अनि यहाँ लुगाहरू पनि आज चाहिँ नापहरू दिनुपर्ने, कस्तो लुगाहरू भनेर, अनि बुटिकतिर पनि जानुपर्ने छ साथीहरू। अनि अरू धेरै कुराहरू भ्याउनु पर्ने छ। अस्ति नै गर्ने भनेको थियौँ, त्यतिखेर चाहिँ टाइमै भएन। अब आज गाइस हामी चाहिँ यहाँ इटरी आइसक्यौँ। अनि सबैभन्दा पहिले चाहिँ हामी छोरी, फर्स्ट प्रायोरिटी भनेको छोरी हो अहिले त होइन, जेमा पनि। अनि छोरीको लागि यसो लुगाहरू बाहिर निक्लेको बेला उसलाई शीतल लुगाहरू चाहिँ लिनु पऱ्यो भन्दैछौँ। अनि त्यसमा चाहिँ यहाँ मम्मीले चुज गर्नुहुँदैछ, हेर्नुहुँदैछ मम्मीले। हाम्रो मम्मीको चुज एकदम राम्रो छ क्या। यता देखाउँ त मम्मी,
राम्रो छ क्या यो, म त मन पऱ्यो।
राम्रो लाग्यो है, राम्रो रहेछ।
अहिले लाउनु सजिलो, हल्का पनि रहेछ।
अरू अरू पनि देखाइदिनु हुँदैछ, शीतल खाले देखाइदिनु ल, अहिले लाउनु हुने।
यो पनि लगिदिने।
हेरिदिनु न तपाईँ। के भन्छ अरे यो सेटलाई मम्मी? ग्याल, मलाई त भन्नु नै आउँदैन।
त्यस्तो त होस् यो बोजूमुले त।
यो सेट
यो छुट्टीको छ त, मन पराउनु भयो।
सिम्पल राम्रो यस्तै हुन्छ, म त यस्तै मनपर्छ सिम्पलहरू।
यहाँ छान्दैछौँ हामी चाहिँ। पहिले मम्मीलाई छान्नु दियो के साथीहरू, मम्मीले छान्नुहुन्छ।
यो चाहिँ बरु, यो त बरु ठिक्क छ।
छुट्टै हो यो त, ठुलो
हेर कस्तो क्युट के, हेर न कस्तो राम्रो। जुन हेर त्यही किन्न मन पर्यो।
कपडा किनिदिने बेलामा त हेरिसक्यो त अलिकति सुत्नु
सानो यहाँ हेर तिम्रो लागि कति राम्रो राम्रो। उसलाई यस्तो जामाहरू चाहिँ कपाल नभएर नसुहाउने नि मम्मी।
स्क्याप लगाइदियो भने चाहिँ राम्रो देख्छ नि त, कपाल छैन कि त्यही भएर स्क्याप लगाइदियो।
खै कस्तो खालको स्क्याप लगाइदिनु त एकचोटि।
त्यो त उयो चस्मासँगको सेट मात्रै उयो ल्याइदेऊ त, उयो ओरेन्ज कलरको।
ए यस्तो टोपी पनि रहेछ, त्यो हेरौँ न यस्तो टोपी।
तर यो उसलाई साइज भयो भने राम्रो छ।
यो चाहिँ राम्रो छ, यो किनिदिनु।
यो चाहिँ हाम्रो मम्मीलाई साह्रै मन परेन। यहाँ हेर न सुजन, ओ राम्रो रहेछ है, हेर न साह्रै मन पर्यो।
त्यसको सुत्केरी कता पो थियो
राम्रा। ओ my God, लगाइदिइहाल्नु हो त।
दिदी यो ला, यो त खोलेको छैन रहेछ।
ल रमाएको राम्रो।
योबाट छ कि
त्यस्तोले त सुहाउँदैन बहिनी,
त्यो
सुहाउँदैन त्यसले। त्यस्तो यस्तो टोपी
अर्को त योबाट छ है यस्तो।
यस्तो
यो क्याप, यो क्यापबाट चाहिँ कस्तो देख्छ, यो चाहिँ लगाइदिनु।
यो तर उसलाई त्यसले नै सक्छ।
त्यो लगाइदिनु त बुनु।
क्यापबाट चाहिँ अलिक सुहाउँछ त्यसलाई।
ए उसलाई
अलिक छोराको जस्तो अनुहार छ कि अहिले क्यापबाट चाहिँ सुहाउँछ।
ल
बाबुको जस्तै अनुहार छ नि भन्छ न।
खोइ
ए घ्याप्ले टोपी पो रहेछ क्याप भनेको त।
उसलाई रमाएको हेर न मम्मी।
भन्दैछ
मम्मी यो कि यो ठिक छ हेर्नु त, यो
के त नि ज
त्यो त अस्ति छ त लगेको
त्यो चाहिँ केटा चाहिँ बिग्रेछ कि पक्रिनु भएको छ नि, कलरहरू त राम्रो छ।
ए यो ठिक छ है, राम्रो छ है।
अस्ति लगिदिएको
हाम्रो कान्छीको नयाँ लुक, हाँस्यो हाँस्यो।
यो चाहिँ लगाइदिउँ हालेको जस्तै लाग्यो।
बसेको बसेको छैन होला नि,
हजुर
बस्दैन।
राम्रो छ है यो।
बस्दिनँ नि, बस्दिनँ।
यहाँ राखिदिनु नि। होइन पकाड्नु, तपाईँ आफै पकाड्नु न।
ट्राई गरेर लगाइदिने लो।
ट्राई
कस्तो देख्दो रहेछ भनेर क्या।
अजीलाई ट्राई गर्नु मन पर्यो रे सानोलाई, हेर त।
त्यो टोपी निकालिदिउँ। पहिले यस्तो थिएन, राम्रो राम्रो। त्यही पनि म त लगाइदिएँ है सुजनालाई धरानमा। यो किनेको एउटा
अँ यो पनि लगाइदिउँ न, राम्रो छ है, यसमा कलरहरू छ
कलर त्यही यो झिन्दाको कलर
है। हाम्रो मम्मीले क्या यस्तो चाहिँ सुजन र सुजिना बहिनीलाई यस्तो खुब लगाइदिनुहुन्छ अरे। यस्तो के भन्छ अरे मम्मीहरूलाई? ग्यालेक्सी ग्याले हजुर ग्यालिस ग्यालिस।
ग्यालिस होला हौ, ग्यालिस होला हौ, ग्यालेक्सल होइन ग्यालिस होला चाहिँ।
यो हेर्नु, यो पनि राम्रो छ। यो छ त्यो
बहिनी टोपी लगाएर
गाइस यति धेरै कपडाहरू हेऱ्यो होइन, धेरै त होइन, थोरै हेऱ्यो है, धेरै त हेरिएन नि।
थोरै नै हो।
हामीले थोरैमा नै यति धेरै चुज गरेर यो देख्यो यो पनि किन्न मन लाग्छ, त्यो देख्यो त्यो पनि किन्न मन लाग्छ। बल्ल बल्ल बाहिर निक्लेको नि त। अनि यहाँ इटरी आउनु नानीसँग त अलिकति गाह्रो हुन्छ, त्यही भएर नानीको लागि हामीले अलिक 4-5 सेटहरू किन्यौँ, 4-5 जोडहरू गर्मीको समर लुगाहरू। हजुर भेष मम्मी भेष के भेष हेर्नु हुने अरे हौ। अँ ल सो गाइस हामीले चाहिँ नानीको लागि सपिङ गरेर आइसक्यौँ।
त्यही त हो।
यति धेरै यहाँनिर छ नानीको लागि। अनि छाता भाँचिनको लागि मम्मीले यहाँ फेरि हेर्नु न, यस्तो हावा चल्दैछ साथी, घाम कत्रो लागिरहेछ कि, तर हावा चल्दा शीतल आनन्द छ क्या। आउनु मम्मी इटरी बजार। अब अहिले चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी भनेको छोरी, अनि छोरीको लागि सक्यौँ। अब त्यस पछाडि अब मम्मीको, अब मम्मी पनि यहाँ के के किन्नु हुने रहेछ हेरौँ, मम्मीको लागि के के पाइन्छ। लु है साथीहरू, आमा छोरा छोरी अगाडि अगाडि, म चाहिँ यहाँ पछाडि पछाडि भएँ। किन भन्नु न साथी, यो कति महिना भयो नि त मैले यो हिलहरू लाउनु छोडेको, अलिकति थोरै यति यति भएको लगाएको थिएँ, खुट्टा पल्टेर भाँचिएला जस्तै पो हुन्छ त, म त हिँड्नै पनि नजाने रहेछु त। यतिको लगाएको कि बानी हराएछ क्या, के लगाइछु रहेछ जस्तो भइरहेछ। सो गाइस अब चाहिँ हामी सुरुमा यहाँ उयसमा जानु पर्यो भन्ने भयो। अस्ति हामी आएको थियौँ नि, कस्तो कस्तो राम्रो है, टक्क आनन्द क्या। यो लगाएर झन् कस्तो राम्रो देखेँ क्या।
यो चाहिँ हजुरको 54% छ, सेन्सिटिभ चाहिँ खासै छैन है।
सो गाइस अब यहाँ हाम्रो मम्मीको चाहिँ स्किन केयर गर्न लागेको,
सेन्सिटिभ हजुरको र मेरो एउटै एउटै नाम पर्यो,
हजुर
हजुरको र मेरो एउटै एउटै नाम पर्यो।
ए पऱ्यो होला।
कति एज हुनुभयो?
47
के के चाहिँ निक्लिँदो रहेछ त। हाम्रो मम्मीको स्किन केयर गरौँ।
आँखा बन्द गर्नु है।
सो गाइस यहाँनिर सबै देखाउँछ के के भन्ने कुरा। अब हाम्रो मम्मीकोमा चाहिँ के के कमी कमजोरी भएछ त हेरौँ। तेलै तेल रहेछ मम्मी, आउनु त हेर्नु त,
ओइली छ
भएर त्यति साह्रो तेल निक्लेछ।
हजुरको, चिल्लो छ स्किन।
घिउ त खाँदिनँ त नि फेरि।
बोसै बोसो रहेछ। यहाँ हेर्नु मम्मी, बोसै बोसो
हजुरको चाहिँ रिङ्कल है निधारमा, आँखामा, यस्तो साइड नाकको साइडमा नै हजुरको रिङ्कल छ, निधारमा चाहिँ बढी रिङ्कल छ। मोइस्चराइजर चाहिँ अलिक कमै एप्लाई गर्नु है हजुरले चाहिँ, चिल्लो बढी छ।
म त लाउँदिनँ नि,
लाउनुहुन्न, थोरै त लाउनुपर्छ, रिङ्कल पर्छ नि त फेरि।
मोइस्चराइजर।
हजुर
कति भयो लाउनु छोडिदिएको।
तर फेस त मम्मीको राम्रो रहेछ है।
पसिना धेरै आउँछ क्या
यो
के के हो त टिकटिक
लगायो भने।
चाहिँ हजुरको दाग है, स्किनको
मम्मी हेर्नु, टिकटिक अनुहारमा कस्तो उयो रहेछ तपाईँको, हेर्नु त दागहरू।
हजुरको दागहरू।
पहिले एउटै दाग थिएन,
यो मम्मीको ए गोरे हुनुहुन्थ्यो, काली चाहिँ के भएर हुनुभयो हाम्रो मम्मी?
के भयो सबै डढ्यो।
हजुरको चाहिँ घामले डढेछ कि 75% हजुरको घामले डढेछ स्किन चाहिँ।
राम उहाँ घामले डढेको हेर्नु मम्मी, टिलिके हो
सनस्क्रिनहरू लगाउनुहुन्छ कि नै?
लाउनुहुन्छ।
कोही कोही बेला लाउँछु, अहिले चाहिँ लाउनु छोडेँ धेरै पसिना आएर, पसिना आएर मैले लाउनु
पसिना आउँछ क्या मम्मीलाई, त्यही भएर
लाउने बित्तिकै पर पसिना आउँछ।
ओपन पोर्स पनि छ है हजुरको चाहिँ,
पोहोर यहाँ हेर्नु मम्मी, फोहोर तपाईँको यी कुट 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 कति धेरै रहेछ हेर्नु त।
हेर्नु न।
राम।
चस्मा लगाएर मात्रै देख्छु।
हुन्छ।
सो साथीहरू हामीले चाहिँ मम्मीको स्किन चेकअपहरू गरिसक्यौँ। अनि मेहेन्दी लगाए जस्तै छ है, तर मेहेन्दी लगाएको होइन, नेचुरल कालो। हेयर कलर गर्ने भने कि साथी कस्तो गर्ने भन्नुहुँदैछ उहाँहरूले। कस्तो गर्ने भन्दा नि मलाई कस्तो सुहाउँछ त्यस्तो गरिदिनु भन्दैछु म यहाँनिर। अलिक समय पनि कम कम छ।
त्यस्तै गर्नु हो।
राम्रो हुन्छ त्यो। बाक्लो कपाल
कति घन्टा जति लाग्छ?
लाग्छ 2-3 घन्टा।
3 घन्टामा कम्प्लिट हुन्छ?
कत्रो बाक्लो कपाल। ए लाज लाग्यो है मलाई हेरे।
ए
भ्लगमा देखेर फेरि भाइरल भयौँ भने।
होइन होइन, त्यस्तो अप्ठ्यारो हुन्छ भने कट हानिदिन्छु।
भाइरल भएको भाइरल भएको no cut no cut no cut.
नकट नकट।
कति बाक्लो कपाल हो, कहिले गरिसक्यो।
उहाँले त्यो 7 7 कलर गर्नुहुँदैछ त।
हुन्छ गर्नु न।
सुहाउँछ कि सुहाउँदैन भनेर
सुहाउँछ?
सुहाउँछ, राम्रो देखिन्छ, गोरी हुनुहुन्छ।
राम्रो देखिन्छ।
म लास्टै बाक्लो कपाल। हेयर वास गर्नुभएको छ?
अह, यहीँ वास गर्ने भनेर 4-5 दिन भयो होला।
सेम्पूको लोभले नै हो क्या अरे।
हजुर, सेम्पूको लोभले होइन,
होइन
होला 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 त्यस्तै छ।
यहाँ मजाले वास गरिदिनुहुन्छ नि त।
बाक्लो कपाल नि यस्तो देखिँदैन थियो त भिडियोमा त।
सानो देखिन्छ नि।
यस्तो बाक्लो छ कि, अनि यो कपाल बाक्लो भएर यो मुन्टो दुख्छ क्या मेरो।
अनि कटिङ गर्नु न अलि।
अलिकति कट गर्नुहोस् न त।
लेन्थ कट गर्नु।
लेन्थ घटाउनुहोस् न।
बियर फर्मै गरेको रहेछ।
लु है साथीहरू, म त अब राम्री पो हुन थालेँ। तिमी चाहिँ के कुरेको? के कुरेको?
मैले बुढी कुरेको।
राम्री हुनुलाई कुरेको नि। हिनाले पनि गर्नुभयो हुन्छ नि, हेयर कट हुन्छ जेन्ट्सको।
के हेयर कट गर्ने अरे? अस्ति गरिसकेको छ उसले है।
बेला भएर रहेछ तर अहिले
तपाईँले पनि गरिदिनुहुन्छ?
अर्को साथीले।
ए सो गाइज, मेरो चाहिँ कपाल यही हो। मेरो नेचुरल कपाल चाहिँ यस्तो छ है, अहिले अलिक बढिरहेछ ट्याक्क होइन। अनि मलाई चाहिँ सबैजनाले कपाल कलर गरेको देखेर मलाई पनि कस्तो कलर गरौँ गरौँ लाग्यो है थोरै होइन। ला नगर भन है क्या हो, मलाई त यस्तो लाइन पो गयो त झ्याप्पै। ए अनि यसो कपालले पनि कति धेरै उयो लुक्सहरू देखाउँछ क्या होइन, हो कि नै भनौँ न हामी छोरी मान्छेको। अनि त्यस्तो लुक्स चेन्ज गर्नु यति भन्ने त होइन, मलाई कस्तो रहर लागिरहेको थियो कलर गर्नुको लागि, गरौँ भनेको त यहाँ नगर भने हो क्या हो, यत्तिकै चलिदिन्छु म त फेरि मोड। हजुर ठिकै छ।
हुन्छ भने त्यो हालिन्छ नि, हाल्यो नि त्यो।
सो गाइस, म चाहिँ यहाँ मम्मीको स्किन देखाउनुको लागि आएको, यहाँ म्यामलाई देखाउँदैछु। म्यामलाई पनि हेलो, हामी फेरि आयौँ यहाँ सर्भिस लिन। सुजन, म त नि यस्ता पनि बुढा हुन्छन्। अनि तिमीले गर्नु खोजेको चाहिँ के?
नर्मल हो, नर्मल।
गर्नु खोजेको चाहिँ के?
आऊ खाना खान।
राम, उहाँ होइन नि नानी हेर्ने मान्छे भएन, कस्तो खालको हौ म त।
आयो आयो।
गाइज होइन, के अरे मेरो चाहिँ कपाल कलर गर्ने अनि मम्मीको चाहिँ हाइड्रा फेसियल गर्नुपर्ने भयो क्या। अनि हाइड्रा फेसियल गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ, मम्मीको एकदम फोहोरहरू एकदम त्यो एकदम उयो छ भनेर भन्नुभयो म्यामले। अनि यो स्किन केयर गरिवरी यसरी गर्नुहुँदो रहेछ उहाँहरूले चाहिँ। अनि त्यही भएर मम्मीको हाइड्रा फेसियल गर्नुपर्ने। मम्मीलाई एकदम म कपाल कलर गरिराख्दाखेरि त्यहाँ त बोरिङ हुन्छ नि त मान्छे पर्खिँदाखेरि। अनि मैले म्यामलाई मेरो कपाल कलर गर्नुभन्दा पहिले मेरो मम्मीलाई केही न केही गरिदिनु भनेर भने क्या। अनि त्यही भएर माथि गइवरी म्यामलाई उयो गरिवरी हाइड्रा फेसियलको लागि रेडी भएको। नानी हेर्ने मान्छे त यहाँ हेर्नु न साथी, यस्ता नि हुन्छ नि। अब मम्मीको चाहिँ हाइड्रा फेसियल गर्ने। मम्मी अहिले यस्तो हुनुहुन्छ, भरे कस्तो हुनुहुँदो रहेछ हेरौँ है त साथीहरू, हेरौँ।
ओके।
यहाँ बाउछोरी चाहिँ यता हुनुहुन्छ। अनि मम्मीलाई चाहिँ मैले हाइड्रा फेसियलको लागि माथि गरेर आएँ है। अनि अब त्यो फेसियलहरू गर्दाखेरि हुन्छ नि लाइक अब एकदम रिलिफ हुन्छ क्या। अब रिसेन्टली त्यही उयोबाट मम्मीलाई चाहिँ अब निक्लिन अलिक गाह्रै हुन्छ होइन। अब यसो बाहिरतिर हिँडाउँदा ओर्दा अनि लाइक त्यो यसरी त्यो फेसियलहरू गऱ्यो भनेदेखि त यता आनन्द, फेसियल भन्दा पनि त्यो हाइड्रा फेसियल भनिन्छ। तर मैले चाहिँ अहिलेसम्म गरेको छुइनँ, त्यो चाहिँ कस्तो हुन्छ के हुन्छ गरेको छुइनँ होइन। तर मलाई गर्न चाहिँ मन छ होइन, अब पछि पछि गर्छु। अब अहिले त ठिकै छ होइन, अलिक पछि गर्छु। अब अहिले भर्खर भर्खरै सुत्केरी नै छु नि त म, 6 महिनासम्म त हार्ड केमिकलहरू युज नगर्ने भनिन्छ भन्नु त्यस्तो। अनि तर कपालहरू कलर गर्नु कतिजनालाई चाहिँ सुन्दाले कपाल किन कलर गरेको, 6 महिना नपुगिकन गर्न हुँदैन थियो भन्ने पनि तपाईँहरूलाई लाग्छ होला कतिजनालाई। तर मैले चाहिँ सबैजना यो हेयर के भन्छ सोलुन मेरो साथी छ नि त, उनीहरूलाई सोधिवरी यसो गुगलतिर हेरिवरी रिसर्च गरिहरू हुँदो रहेछ क्या। अनि त्यही भएर गरौँ न त, अब आएको बेला गरौँ।
आएँ। अब म पनि जान्छु कपाल कलर गर्नको लागि। साथीहरू आज चाहिँ मैले कपाल राम्रो बनाउने परे, हेरौँ टाइम लाग्ने पर्यो मेरो चाहिँ होइन। एकदमै नेचुरली ब्ल्याक कलर भएको कारणले हतपत यहाँ कलरै नआएको हुनाले गर्दा अझ बढी राख्नु पर्ने भयो। उहाँहरूले भने भन्दा अझ एकछिन राख्नु पर्यो भनेर भन्नुभयो। त्यही भएर हामी चाहिँ यता हाम्रो व्हाइट फेदर आइरहेको छौँ दिदीहरूकोमा यहाँनिर है। यहाँ भयो भनेदेखि आज नानीहरूको पनि छुट्टी रहेछ, सबै नानीहरू। हजुरको नाम के अरे भन्नु?
श्रीनिवा राज्यलक्ष्मी पाठक।
श्रीनि, हजुरको नाम के अरे?
श्रीनिवा राज्यलक्ष्मी पाठक।
पाठक।
हाई।
हजुरको नाम फुल नाम भनिदिनु न।
साम्राज्ञी राज्यलक्ष्मी पाठक।
पाठक। कस्तो राम्रो नाम, दाजुले कस्तो राम्रो नाम राखिदिनु भयो कि नानीहरूको है। हाम्रो छोरीको नाम श्रीवान्सी भनेर राखेर कति लामो नाम राखिदिनु भएको दिदी, उनीहरूलाई उसलाई पछि स्कुलमा गाह्रो हुन्छ भन्दै भन्नुहुन्थ्यो। के तपाईँलाई तपाईँको नाम लेख्दा गाह्रो भयो कि भएन? भयो। हजुरलाई नाम लेख्न गाह्रो हुन्छ कि हुँदैन? हुँदैन। अनि के अरे मम्मीको पनि त्यो फेसियल हाइड्रा फेसियल गर्न त टाइम पो लाग्दो रहेछ त, 1.5-2 घन्टैमा टाइम लाग्दो रहेछ त। मजाले आनन्द रिलिफ भएर गर्नुहुँदैछ मम्मी पनि होइन। अब त्यो आफूमा भएको त्यो पेन प्रेसरहरू के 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 हुन्छ नि, अब एकदमै त्यो पनि आनन्द हुन्छ कि रिलिफ हुन्छ। अनि यता मेरो भाइ होइन, अनि म
हेलो गाइस, हामी चाहिँ धेरै एक्साइटेड छौँ दिदी भनौँ। हामी चाहिँ दिदीको कस्तो चाहिँ रहेछ न्यु लुक सब कुन त एकदम एक्साइटेड।
भाइले यहाँ भाइहरूले सबले सोध्नुहुँदैछ दिदी कुन कलर लाउनु भएको तपाईँले भन्नुहुँदैछ कि।
दिदीले चाहिँ अहिलेसम्म भन्नुभएको छ एकदम सरप्राइज।
मैले भने त, मैले के भने भाइ, के भनेको छु?
ए भन्नुभएको छ। ए स्याल कलर।
कस्तो चाहिँ आयो अरे? चक्लेटी? अब अझै राख्यो भने अझै आउँछ।
अलिकति आउँछ,
अब सबैजनालाई स्याल कलर भनेर आइरहेको छु, अब स्याल जस्तो त निक्लिनु पर्यो
अलि डार्क नै छ।
है।
अलि लाइट राख्नु।
कति टाइम राख्नु अब?
अब चाहिँ आधी घन्टा जस्तो। तपाईँको चिसोमा गएर बस्नुभयो?
छैन नि, एकछिन नचाख न हौ, यहाँ भिडियो गरि।
हमारे यहाँ ऐसा ही होता है।
सो गाइज यहाँनिर के अरे हाम्रो यो फापरको रोटी रे होइन, अनि यहाँ पाउँदो रहेछ क्या। अनि फापरको रोटी त एकदमै हेल्थको लागि राम्रो हो होइन। अनि अहिले चाहिँ म बाहिरको खानेकुरा खाएँ भने पनि एकदम केयरफुल भएर खान्छु होइन, जे पायो त्यही खाँदिनँ। अनि यहाँ फापरको रोटी पाउँछ भनेपछि त मैले यही खाने निर्णय गरेँ। तर रोटी खाँदाखेरि काँटा दिनुभयो, यो काँटाले चाहिँ रोटी खाएको फर्स्ट टाइम हो साथी, हातैले हान्ने बानी छ होइन, तर अब दिइहाल्नु उहाँहरूले, मैले खाने निर्णय गरेँ।
खाऊ न के
अलिकति टेस्ट त त्यस्तो वाउ त हुँदैन कि। हाम्रो डेडीले भने जस्तो खाना भनेको मुखको लागि खाने होइन, भुँडीको लागि खाने हो, ज्यानको लागि भन्नुहुन्छ नि, त्यस्तै हो क्या यो चाहिँ। अनि हाम्रो मम्मीले चाहिँ बाहिरको खानुहुन्न अहिले चाहिँ होइन। मम्मीले चाहिँ अब 45 दिनसम्म चाहिँ बाहिरको खानेकुराहरू सबै कुरा बार्नु भएको छ है, खानु हुँदैन अरे। त्यही भएर हामी चाहिँ यहाँ खाँदैछौँ। मम्मी यता हेर्नु त, यता हेर्नु त, क्लियर भएर आउनुभयो मम्मीको।
क्लियर भएको छ।
अझै के भन्नुभयो अरे? अझै फेरि गर्नुपर्छ भन्नुभयो,
फेरि 1.5 महिनामा गर्नुपर्छ अरे।
फेरि गर्नुपर्छ अरे। आनन्द कस्तो भयो गर्दाखेरि मम्मी?
आनन्द भयो नि जिउ यतातिर मालिस गर्ने आनन्द पो भयो, निन्द्रा पो लाग्यो, म त मस्ती निदाइछु भयो।
अनुहार पनि गर्दाखेरि कस्तो आनन्द हुन्छ नि, आनन्द हुन्छ क्या। त्यही भएर मम्मीलाई गर्नु भनेको क्या। अब मम्मी चाहिँ तपाईँलाई यता छ मम्मी लुगाहरू आउनु। अब मम्मी यहाँनिर लुगाहरू हेर्दै बस्नुहुन्छ। भाइ हाम्रो मम्मीको लागि एकदम ब्युटिफुल देखिने लुगाहरू देखाइदिनु ल दाजु। मैले चप्ली लगाइवरी गएँ हेर्नु है। ल मान्छेले सटर बन्द गरिसके साथीहरू, सटर खोल्दादेखि अनि
बिहानैबाट 7 बजे आएको भने त।
सुजनले कलर नगरौँ भन्दाखेरि गर्नु लाउने को भन त सुजन?
मम्मी मैले नगरौँ नगरौँ भन्दा चाहिँ मान्नुहुन्न।
मम्मीले गर गर भन्नुभएको।
अनि
अनि अहिले लास्टमा यहाँ मम्मी यति पेनिक भइसक्नुभयो, यति पेनिक भइसक्यो, तर अब न यो त्यतिकै जानु न के गर्नु भइरहेछ। अनि
अब यतिकै गएर के अरे नुहाएर सुकाउँदा भइहाल्छ त, केही गर्नु पर्दैन।
दाजु हेलो, मेरो भ्लगमा तपाईँलाई पनि स्वागत छ।
हेलो।
आफ्टर लङ टाइम पछाडि चाहिँ दाजुसँग भेट भयो हाम्रो।
बोलाउँदैछ त्यो।
आउनु ल आएँ दाजुसँग घुम्न चिया खान आउनु भयो।
म चाहिँ कलर गर्न आएको होइन, घुम्न आएको थिएँ यत्तिकै भेट भयो।
उहाँ चाहिँ मेरो हाम्रो छिमेकी पाहाडमा होइन, अनएक्सपेक्टेड लाई यो भन्नै आउँदैन त्यही हजुरहरूलाई बुझ्नुभयो।
अनएक्सपेक्टेड मिटअप।
दाइसँग भेट भयो कलर लाउने क्रममा एकदम खुसी लाग्यो। हाम्रो पाहाडमा चाहिँ सँगै है, भोजपुरमा हामी सँगै दाजुसँग उपाध्यक्षको छोरा है साथीहरू, उहाँ भोजपुरको, म अध्यक्षको छोरी, उहाँ चाहिँ उपाध्यक्षको छोरा।
अध्यक्षको छोरी, उपाध्यक्षको छोरो।
अहिले हामी दाजुबहिनी भेट भयो सँगै।
भेट भयो।
अतीत दाजु।
धन्यवाद, नमस्कार।
ल दाजु म जान्छु है त, ल है गाह्रो भयो।
हस् हस्, राम्रोसँग जानु।
हस् दाजु, ल खुसी लाग्यो दाजुसँग, गाउँले दाजुभाइसँग भेट हुँदाखेरि एकदम खुसी लाग्छ क्या। दाइसँग मस्त कुरा गरेँ, हाम्रो पहाडको कुरा होइन, यस्तो यस्तो थियौँ हामी स्कुलमा बाल्यकालमा, त्यही त कुरा हुन्छ होइन, पहिले पहिलेको कुराहरू।
तनाव भइसक्यो, रिस उठी पनि छ अलिअलि मलाई त। तनाव मात्रै भयो हुँदैन, मलाई रिस पनि उठ्छ अब।
राम्री हुनु राम्री हुनु त्यसै कहाँ छ त नि, मेरो कपालको क्वालिटी राम्रो भएर क्या।
नराम्रो चाहिँ भएर यस्तो सब भएको, राम्रो भएको त भइहाल्थ्यो नि अघि नै, होइन? हो कि होइन भन्नु त मम्मी? अच्छा
सो यो चाहिँ मेरो फाइनल लेयर होइन। औ साथी कस्तो देखिए त म, ठ्याक्कै म त मक्खै परिरहेको छु यहाँनिर। ओइ सुजन यहाँ तिम्रो बुढी यति राम्रो भएको छ, उहाँ बसिरहन्छ। कस्तो देख्यो भन त?
एकदम राम्रै पनि देखिरहेछ, राम्रै छौ तिमी, राम्रै झन् राम्रो देखियो।
वाउ, सुहायो कि सुहाएन भन न।
सुहायो झन्, कपाल उयो भएर झन् सुहायो, सुनमा सुगन्ध भयो, कति राम्रो देखियो।
सुनमा सुगन्ध, सुनमा सुगन्ध। Arts and artist, arts and artist, hello artist.
Hello.
यता पनि हुनुहुन्छ है आर्टिस्ट,
हेलो हेलो,
उता म्याम सरहरू।
आर्टिस्टको चाहिँ हालत यस्तो भइसकेको छ गराउँदा गराउँदा।
हामी चाहिँ अलि राम्री बनाउँदा बनाउँदा यस्तो भइसक्यौँ नि।
तर हामी तिनजनै उस्तै उस्तै भइसक्यौँ है कपाल, सबैजना सेम सेम। ल
यस्तै यस्तै हो, यस्तै कलर गर्नुभएको हो।
राम्रो,
हाम्रो प्यारी दिदीले पनि ब्युटिफुल देखिनु भएको छ।
Thank you so much मलाई ब्युटिफुल बनाइदिनु भएकोमा, यस्तो राम्रो देख्यो। जस मलाई कस्तो हुन्छ नि, लाइक अघि चाहिँ कलर के भन्छ, कलर आउँदैन कि जस्तो लागेको थियो, तर फाइनली आयो है हाम्रो मेहनतले होइन।
नेक्स्ट लेभल कालो थियो मेरो भन्नु न।
कालो त नेक्स्ट लेभल उहाँहरूलाई थाहा छ।
नेक्स्ट लेभल कालो अनि कपालको मुठा चाहिँ यति धेरै यति धेरै
तपाईँहरूले मेरो भिडियोमा कस्तो देख्नुहुन्छ अरे कपाल?
पातलो देखिन्थ्यो क्या, तर लास्टै मोटो छ उहाँको कपाल।
तर अब मम्मीले चाहिँ कस्तो देख्नुहुन्छ? खोइ मम्मी कहाँ जानुभयो?
म त बाहिर उहाँ गाडीमा बसिसक्नु भयो, मम्मी गाडीमा गएको बसिसक्नु भयो, हतार भइसक्यो घर जाने।
बाहिर जानुभयो? मम्मीलाई हतार। ल अब हामी पनि जाने साथी। अब मेरो यहाँनिर अलिकति सामानहरू लिनुपर्ने छ है, स्किन केयरको सामानहरू लिनुपर्ने छ। ल हाम्रो ब्युटिफुल म्याम थकित भने यति धेरै ओ my God, अस्ति ओपनिङमा त यति धेरै कस्टमर हुनुहुन्थ्यो कि लाइक तपाईँहरूले मेरो भ्लगमा देख्नुभयो होला।
म यस्तो खकेलाहरू
अनि आज चाहिँ अलिक मतलब खुला खुलै छ होला भनेको त आमामामा यति लाइन क्या, अब के गर्नु, बस्नै पर्यो लाइनमा, गर्दा गर्दै ढिला भयो सब
त्यही त नि, सबैले माया गरिदिनु भयो नि त इटहरीको कस्टमर सबैजनाले फोन गरिदिनु सबैले।
है। म कति धेरै
दार्जिलिङबाट आउनुभएको छ, सिक्किमबाट आउनुभएको छ, तेह्रथुम, ताप्लेजुङ, कहाँ कहाँ कहाँ,
त्यही त म त के अरे सबैजनालाई सोध्छु कि तपाईँ कहाँदेखि आउनुभएको, लाइक हुन्छ नि सबैजना इलाम, बिर्तामोड, दमक भन्नुहुन्छ होइन।
दमक।
अब उहाँहरूलाई तपाईँभन्दा म अगाडि गर्छिनँ भन्न पनि नसकिने कि, किनभने उहाँहरू टाढोदेखि आउनुभएको। सो मेरो स्किन केयरको सामानहरू लानुपर्ने छ, म्याम निकालिदिनुहोस्।
ल ल।
लु 9 बजिसक्यो, अब घर जाने कि नजाने?
हो आउनु नमानेकै छोरी त उहाँ दिदीहरूसँग त। लु है साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ। यतिखेर भयो, हेर्नु न, यतिखेर लाग्छ जस्तो लागेको थिएन तर लाग्यो, के गर्ने। हामी चाहिँ घर जाँदैछौँ, रात पर्यो, झमक्कै भयो, अब ल यस्तै भयो। गाइस होइन, अब यहाँ बिहेमा त खानु पर्यो, बिहेमा त भर्खर आउँदैछौँ हामी। साथीहरू 10 बजोस् कि 11 12 बजोस्, छिमेकी दाईको बिहे खानु त छोड्न भएन, टन्नै खाएर हिँड्यो हामी। ल है राति हुँदी अब यस्तै छ है हाम्रो चाहिँ, के गर्नु, सबैतिर भ्याउन पर्ने हुन्छ है त, के गर्नु र। आज मेरो सबैजनाले कमी महसुस गर्नुभएछ, सबैजना छरछिमेकीहरूले तिमी कहाँ गयौ नि भन्दै आजको दिन भन्दै मलाई धेरैजनाले गुनासो गर्नुभयो। I'm sorry त्यसको लागि चाहिँ, अब यस्तै भयो। सो गाइज अघि चाहिँ उहाँ हतार भएर भिडियो गर्न पाएन होइन। मम्मीलाई मेरो कपाल कस्तो लाग्यो अरे कलर मम्मी?
खै म त हेरेको पनि छुइनँ राम्रो। अहिले त राम्रै भएछ।
हजुर कस्तो हतार भयो कि, अनि अलिक धेरै टाइम कपाल कलर गर्नु जानु छ भनेदेखि चाहिँ
अँ अहिले बसेछ।
अहिले बस्नु छ त।
एकदमै अहिले बसेछ, एकदमै धेरै टाइम लाएर जानुपर्ने रहेछ। यहाँ हामीले नानीको लागि यहाँ किनेको थियौँ क्या। के भएर रुँदैछ पुगु? यो चाहिँ हामीले नानीको लागि किनेकोहरू हेर्नु है साथी। यहाँ सबैभन्दा पहिले हाम्रो मम्मीको चोइस है, हेर्नु मम्मीलाई यति मन परेको यो लुगा।
त्यो त मलाई कस्तो मन पर्यो मन पर्यो। यो
अनि के अरे यो लुगै लगाइदिउँ भन्नुहुँदै थियो मम्मीले त, यही लुगा लाएर इटरी घुमाऊँ भन्नुहुँदै थियो, तर नदुइकन नलाइदिउँ भनेर। यस्तो राम्रो छ,
हेर्ने बित्तिकै फर्स्ट त्यही मन पर्यो।
फर्स्टमै मन परेको यो।
अनि सेकेन्डमा यो मन पर्यो।
कुन चाहिँ
त्यो गालिस होला, खै ग्यालिस हौ,
गालिस यी यस्तो छोरीको लुगा साँच्चै कति राम्रो राम्रो पाइने क्या।
खै त्यो
यो भेस्ट भयो।
मलाई त किन किन केटाकेटीलाई यस्तै मात्रै मनपर्छ,
अनि यो चाहिँ यस्तो के भन्छ यसरी लाउने यो भयो। अनि यसरी लगाइदिने। अनि पास्नीमा यस्तै नर्मल लुगा लाउँदा हुँदैन मम्मी?
हुँदैन।
हुँदैन? किन त्यस्तै लाउनुपर्छ? राम कसरी यस्तो गर्मी सम्झिँदा त साथीहरू हामीलाई त यस्तो गाह्रो हुन्छ।
एकछिन लगाएर अनि खुल्दियो, टिका सिका लाएर अनि फाल्टुमा लगाइदियो।
लु है म त यस्तै बरु लगाइदिँदा नि
एउटा सानो जामा किनिदिने बेला भयो नेवारी, अलिक पातलो हुन्छ नि त।
खोइ। त्यो पनि कस्तो हाड कति बाक्लो हुन्छ
होइन, भित्रबाट सुतीको कपडा लगाएर नि
है। अनि यो चाहिँ छ अर्को हाम्रो शिवांशीलाई घरमा बस्ने लुगाहरू। यो भयो है, शीतल खालको क्या।
त्यो चाहिँ मलाई साह्रै मन पर्यो अरूभन्दा पनि।
कुन चाहिँ?
त्यही चाहिँ मैले मन परेको। मलाई फेरि
लु है हाम्रो मम्मीले मन पराएको फेरि लुगा मन पर्दैन।
हतपत फेरि मन पर्दैन, फेरि लास्टमा चाहिँ नराम्रै पाउ हुन्छ मलाई। तर
यति हाम्रो मम्मीले यति छान्नुहुन्छ, यति छान्नुहुन्छ होइन, अनि
भरे लास्टमा त्यही
धेरै छान्यो भने नराम्रो पर्छ भने जस्तो मम्मीको भाग्यमा त्यस्तै हुन्छ। अनि त्यो भयो। अनि अर्को तपाईँलाई मन परेको यो अर्को मम्मी यस्तो यो। अनि अर्को यो शिवांशीको लागि। अनि गाइज आज चाहिँ हामीले राम राम कति चाहिँ मन परेको त मम्मीलाई
त्यो चाहिँ ल्याउँदा अझै हेर्नु कस्तो त्यो यो कस्तो राम्रो लागेको, कस्तो हल्का पनि चाहिँ फेरि बहिनीलाई कस्तो सुहाउँदो रहेछ।
हल्का
टोपी चाहिँ खै यो त्यो ठ्याक्कै लाउँदा त कम्ती राम्रो देखिएन भयो।
लाई पनि नि टोपी, हो टोपी। आज हाम्रो छोरीले छक्कै पारेको के साथीहरू, कि चिनेन हो मलाई?
हामीलाई पनि ल्याइदिने ला हुन्छु ला हुन्छु भन्दैछ। अनि आमा नपाली भएको अनि चिनेनन् छोरीले।
कपाल कलर गरेर त छोरीले चिनिन कि क्या उहाँको दिदीहरूसँग।
होइन होइन, मसँग पनि त्यहाँ मा एउटा बहिनीले खेलाउँछु भनेर लिएर गएँ कि, अनि भरे त त्यो गोमाई नाम रहेछ क्या त्यो बहिनी माथि बहिनी।
किन? ए हो
लुपुक्क परेर त मलाई मसँग त आउनु मन नमानेको, जाउ बुटल भनिदिएको त उसो मस्किँदै उतै जाँदी रहेछ।
ल
हाम्रो बहिनी पनि जता मल्को त्यतै ढल्को हुने रहेछ।
हो त्यस्तो गर्ने तिमी।
त्यसले माया गर्यो त्यतै फुरुक्कै।
ल सो गाइज अनि आज चाहिँ हामीले कति कुराहरू भ्याउने भनेर गएको थियौँ क्या।
हाम्रो।
त्यो पास्नीको लागि लुगाहरू पनि बनाउने, अब छिटो आइसक्यो भनेर गएको, तर केही भ्याएन साथी। लास्टमा त यही कपाल कलर गर्नाले म त 2 घन्टा 3 घन्टामा हुन्छ होला भनेको अलिकति टाइम लाग्यो। अनि अब केही छैन, फेरि अब अर्कोचोटि जाने, अब के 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 भ्याउन पर्ने छ। एक दिन दुई दिन भन्दा भन्दै आइसक्यो, अलिक टाइम छ भनेर भने। आमा हाम्रो मम्मीलाई फेरि के साह्रो चित्त नबुझेको फेरि लगाइदिनु हुँदैछ। सो साथीहरू आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। अनि जे जस्तै भए पनि रमाइलो भयो फ्यामिलीसँग सबैजनासँग आफ्टर लङ टाइम पछाडि यसरी हामी आउटिङ निक्लेको होइन। अनि मम्मीलाई पनि एकदम रिलिफ भयो, आनन्द भयो। त्यो गर्दाखेरि त आनन्द आउँदो रहेछ, म त निद आएँ भन्नुहुँदै थियो मम्मीले पनि होइन। अनि नानीको लागि अलिअलि सपिङहरू पनि गऱ्यौँ है। अनि बाँकी कति कुराहरू सोचेर गएको थियौँ, तर अब सधैँ भने जस्तो हुँदैन, त्यस्तै नै भयो होइन। अनि मैले अब फाइनली मैले पनि हेयर कलर गरेँ, हल्का कलर गरेँ। अलि सुहायो कि सुहाएन साथीहरू यसो कमेन्ट गरिदिनु होला। अब झट्ट अब आफूले हेरिराखेको लुक्समा अनि झट्ट त्यो चेन्ज आउँदाखेरि त अलिकति कता कता जस्तो पनि देखिन्छ होइन, तर पनि केही छैन, ठिकै छ जस्तो लागिरहेछ मलाई चाहिँ, ठिकै ठिकै होइन। अनि राम्रै देखेको छ जस्तो लागिरहेछ, मैले भने जस्तै कलर आएको छ। सो त यो साथीहरू है, अनि हजुरहरूले चाहिँ टाढा भए पनि होइन यसो मायाले भिडियो हेरिदिनुहुन्छ होइन। अनि के भन्छ कति कुराहरू मैले जानेको नजानेको कुराहरू पनि हजुरहरूले कमेन्ट मार्फत प्रतिक्रियाहरू दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो युट्युब फ्यामिलीहरू यति धेरै माया गर्नेहरू हुनुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you all.